बालबालिकालाई सही मार्ग, सही सुझाव, आवश्यक सहयोग जस्ता कार्यलाई कलात्मक तरिकाले प्रयोग गरी सकारात्मक तथा चाहेको जस्तो व्यवहार निर्माण गर्ने एउटा कलालाई चाहिँ हामीले अभिभावकीय कला भनिन्छ।
त्यो हो जस्तो लाग्यो मलाई।
यसलाई हामी यसरी पनि बुझ्न सकिन्छ कि अभिभावकीय कला प्राप्त गराई बालबालिकालाई हामीले चाहेको जस्तो वातावरण निर्माण गर्न सकिन्छ, उनीहरूको व्यवहार निर्माण गर्न सकिन्छ। त्यसैले अब हामी अभिभावकले के गर्नु पर्दो रहेछ त? बालबालिकालाई सही मार्ग देखाउने, पालन पोषण गर्ने, उनीहरूको रेखदेख गर्ने, तर त्यति हुँदाहुँदै पनि सम्पूर्ण आफ्नै मात्रै कुरा चाहिँ लाद्न हुँदो रहेनछ। निर्णय गर्ने अधिकार चाहिँ उनीहरूलाई दिनुपर्दो रहेछ। तपाईँहरूलाई कस्तो लाग्यो यो?
ठिक छ, हो जस्तो लाग्यो।
उनीहरूलाई निर्णय गर्न नदिँदाखेरि हामीले ठाउँ ठाउँमा अशुभ समाचार, एकदम नराम्रा समाचार पनि सुनेका छौँ नि त। बालबच्चाको भित्र के छ त इच्छा, हामीले त सबै जानेका हुँदैनौँ नि। त्यसैले अभिभावकीय कला हामीले चाहिँ सही बाटो त देखाउने, तर निर्णय गर्न चाहिँ उनीहरूलाई दिने, तर निर्णय पनि कुनै त गलत भयो भने हामीले त्यसमा पनि केही ध्यान दिएर रोकाउनु पर्दछ।
अब हामीले के गर्नुपर्छ भनेदेखि त्यो बालबच्चाहरूलाई अब हामीले अब सक्दो अब मद्दत गरेर अब यो बाबु यसो गर त्यसो गर, कुगतिमा नहिँड, राम्रोसित अब पढ्ने ठाउँमा पढ, ज्ञानी भएर काम गर, पढ।
र हजुर
पढिसकेपछि अब हामीले उनीहरूलाई होसियारसित कुगति उसमा नजाऊ, अब लाउ औषधि यस्ता त्यस्ता लागु पदार्थ प्रयोग नगर, के के भन्नुपर्ने हामीले उनीहरूलाई उ गर्ने।
हजुर
तर त्यसपछि उनीहरूले पनि बुद्धि सिकेर आइसकेपछि उनीहरूले आफैले पनि बुद्धिले खेल्न सक्छ, ज्ञान प्राप्त गर्न सक्छ भन्ने मेरो विचार हो।
हजुर, बालबच्चालाई पनि आफूले सही मार्ग खोज्ने मौका पनि दिनुपर्दछ।
हजुर, माया गर्ने।
अब यसै गरी अब हामी चाहिँ बालबालिकालाई हुर्काउँदा अथवा हामीले घरमा आफ्ना बालबच्चा छोराछोरीलाई गर्दा ध्यान दिनुपर्ने कुराहरू के के छन् त भनेर हेर्दा त्यो त धेरै छन्, तर त्यही मध्ये केही चाहिँ मैले यहाँ राखेको छु र चित्रमा स्लाइडमा देखाउने मलाई चाहिँ साह्रै इच्छा लागेको थियो, तर त्यो मिलेन। तर पनि हामी यही पेपरबाट नै हामी बुझ्नेछौँ। बालबालिकाहरूले सोधेको सबै प्रश्नहरूको ध्यान दिनु पर्दछ र उनीहरूले सोधेको प्रश्नको उत्तर दिने हामीले प्रयास गर्नुपर्दछ। किन त बालबालिकाले सोधेका प्रश्नको उत्तर हामीले दिन प्रयास किन गर्ने त? तपाईँहरूसँग केही जानकारी छ भने भन्न सक्नुहुन्छ, किन ध्यान दिने?
अब उनीहरूले अब सोधेका कुराहरू अब के भनेदेखि अब बा यो यो गर्नु हुँदैन, अब बाले अब के भन्नुहुन्छ होला, अब भएकालाई हामीले पनि उसले भनेको कुरालाई मनन गरेर अब ठिक छ, नहुने कुरामा त्यो भएन बाबु, हुने कुरामा उहाँले ऊ बच्चाहरूले भनेको कुरालाई पनि हामीले मनन गर्नुपर्छ। अब त्यही हो।
हजुर, धेरै धेरै धन्यवाद। अब मैले मेरो कुरा राख्छु होइन। यो बालबच्चाको यो उमेर चाहिँ एउटा महत्त्वपूर्ण अवस्था हो कि त्यो बालबालिकाले त्यो बेला सिकेको कुरा पछिसम्म रहिरहन्छ अनि यो कुराले उसको भविष्यसँग भोलि वृद्ध अवस्थासम्म असर पार्ने हुँदा उनीहरूले सोधेको उनीहरूको जिज्ञासा हामीले पुरा गरिदिएनौँ भने बच्चा चाहिँ नकारात्मक दिशातिर लाग्छ। र यसै सन्दर्भमा म एउटा छिमेकीमा एउटा बच्चाले गरेको क्रियाकलाप दिमागमा राखिरहन्थ्यो। त्यसैले बालबच्चाले त्यति बेला सिक्ने कौतूहल राखेको हुन्छ, त्यो उनीहरूको प्रश्नमा हामीले अल्झो मान्ने, झर्को मान्ने गऱ्यौँ भने हामी सच्चा अभिभावक भएनौँ नि, उनीहरूमा भित्र तनाव भएको त हामी देख्दैनौँ नि। त्यसैले बालबच्चालाई उनीहरूले सोधेको कुराहरू प्रश्न पारिदिनु पर्दछ र त्यति बेला हजुर सामाजिक, संवेगात्मक, संज्ञानात्मक आदि पक्षको विकासको दृष्टिले यो अवस्था चाहिँ एउटा आधारशिला अवस्था हो र यस्तो अवस्थाका बालबच्चामा देखिएका सामाजिक व्यवहारहरू पछिसम्म रहिरहन्छ।
प्रश्नलाई राम्रोसित प्रशस्त गर्नुपर्छ।
त्यति बेला हामीले बाबुआमालाई हतार छ, चाँडै।
सुतेन बच्चाहरूलाई, उता यतापट्टि गुजी आउँछ है, यता भूत आउँछ, नगरिकन सुत भन्यो भने त्यो बुढेसकालमा गएर कुनै कुनै वृद्ध वृद्धाहरूले के गर्छन् भने मेरो त ढाड झस्क्यो, आज फलाना ठाउँ थिएँ म झसक्क झस्किएको थिएँ, फुक्न जानु पर्यो भन्ने पनि त्यस्तो बसिरहेको हुन्छ कि। त्यसैले बालबच्चालाई जे हो त्यही हो, सत्य कुरा अभिभावकले बताउनु पर्दछ। एउटा यो भयो होइन। अनि यसमा अब यो मनोसामाजिक सिद्धान्त, व्यक्तिले विकास सम्बन्धी संयोजन र समायोजनलाई जोड दिन्छ त्यो मनोसामाजिक सिद्धान्तले। र मानिसले आफ्नो जीवनकालका विभिन्न जटिल चरणहरू पार गर्दछ। त्यो यदि त्यो चरण पार गर्ने क्रममा उसको इच्छा आवश्यकता पुरा भएन र केही समस्या पर्यो भने बुढेसकालमा गएर त्यसका अमिल्ला प्रवृत्तिहरू देखिने गर्दछ भनेर मनोसामाजिक सिद्धान्तले प्रष्ट पारेको छ। यो चाहिँ अध्ययन अनुसन्धानले देखाएको कुरा मैले भनेको हुँ। अब सबै ज्येष्ठ नागरिकहरू, हामी अभिभावकहरू सम्पूर्ण हामी ठिकै छौँ भन्न पनि कहिले कहिले त हामीले गल्ती गरिरहेका हुन्छौँ नि। अब हाम्रो बुवा आमाले भन्दै आएको कुरा चाहिँ हामीले विश्वास गर्छौँ क्या। अनि त्यसैले यो हाम्रो बालबच्चालाई चाहिँ त्यस्ता आफ्नो अवस्था पार गर्दा त्यति जटिल समस्याहरूबाट चाहिँ सकभर मुक्त हुने र छुटकारा दिने व्यवस्था चाहिँ हामी अभिभावकले गर्न सकेमा, हामी त वृद्ध भइसक्यौँ तर ती बालबच्चा नि वृद्ध त हुने हुन्, त्यो अवस्थासम्मको हेर्दाखेरि चाहिँ बालबालिकालाई एकदम सही बाटोमा हिँडाएर उनीहरूका इच्छा आवश्यकता सकभर पुरा हुने क्रियाकलाप अभिभावकले गर्नु पर्दो रहेछ भन्ने कुरा हामीले यति कुरा बुझ्यौँ। र अर्कोमा रहेको छ स्वास्थ्यप्रति ध्यान दिने। अब बालबच्चा त अब रोग ज्येष्ठ नागरिकलाई मात्रै लाग्दैन, बालबच्चामा झन् जटिल जटिल रोगहरूले उनीहरूले भन्न सक्दैन र उनीहरूलाई स्वास्थ्यमा पनि हामीले ध्यान दिनु पर्दो रहेछ होइन। त्यति बेला बालबालिकाहरूको चाहिँ मांसपेशी, हाड लगायत स्नायु प्रणालीको विकास हुने समय हुँदा उनीहरूलाई पौष्टिक आहार खुवाउनुका साथसाथै खेल्न, मनोरञ्जन गर्न, हिँडडुल गर्न दिनुपर्छ। र उनीहरू त जान्दैनन्, विभिन्न रोगको खोपहरू आइरहेको हुन्छ नि प्राणघातक, त्यसले हाम्रो बुढेसकालसम्म असर गर्ने गर्छ। विभिन्न रोगहरूबाट बाँच्नको लागि, प्राणघातक रोगबाट बचाउनका लागि उनीहरूलाई समयमै हामीले खोप दिनुपर्दछ। हामीले घरमा के भन्छन् भने मैले बच्चा हुर्काउँदा पनि किन जानु पर्यो, केही भएन भन्ने चलन थियो। अब हजुरहरूको परिवारमा कस्तो छ? अब नाति नातेना बच्चा बच्ची भयो भने उनीहरूको बच्चा पेटमा हुँदादेखिको अहिले चाहिँ सुई दिने गरेको पाइन्छ र अहिले सहज वातावरण पनि आइसकेको छ। अभिभावकले पनि बुझिसकेका छन् र ती बाबु नानीले नै बुझिसकेका छन्। तर बालबच्चालाई प्राणघातक खोप चाहिँ लगाउनुपर्छ र उनीहरूलाई मादक पदार्थ, लागु पदार्थ सेवन लगायत धुम्रपान जस्ता वातावरणबाट टाढा राख्नुपर्दछ। जस्तै हामीले अब घरमा कोही रक्सी बियर खाने छन् भने त्यो बच्चालाई देखाएर खान भएन, सकभर कसैले पनि नखाने। अब चुरोटको खानेको नजिक पनि राख्नु भने ए यो त खानुपर्ने रहेछ, कस्तो हुँदो रहेछ त, कौतूहल हुन्छ नि त बच्चालाई। त्यसैले हामी अभिभावक भइसकेपछि हामी अब बाहिर काम गर्न नसके पनि हामीलाई त हाम्रा छोरा बुहारीले नाति नातिना हेर भनेर छोड्न पनि त सक्छ। र हामीले त्यसलाई त्यस कामलाई हामीले अर्थपूर्ण गऱ्यौँ भने हाम्रो जीवन जिउने कला जस्तै पनि हुन्छ नि। अब हामीलाई परिवारमा नाति बिरामी भयो भने हामी खुसी त हुँदैनौँ। त्यसैले हामीले केही गरे केही हुन्छ, बालबच्चालाई कसरी जोगाउने भनेर हामीले सोच्यौँ भने हामीले प्रत्यक्ष अप्रत्यक्ष रूपमा परिवारमा, समाजमा, राष्ट्रमा नै हामीले योगदान पुर्याएका हुन्छौँ। यो कुरा हामीले ख्याल गर्नुपर्दछ। र बालबालिकाको अप्ठ्यारो परिस्थिति तथा कठिनाइमा सहज वातावरण उपलब्ध गराएर प्रशंसा गरेर तथा चेतावनी दिएर महत्त्वपूर्ण सहयोग गर्नुपर्दछ। र यसै सन्दर्भमा म एउटा भनाइ भन्न जाँदैछु। मानव जीवनमा स्वास्थ्य जन्मदेखि मृत्युसम्म आवश्यक हुँदो रहेछ भन्ने कुरा चाहिँ यहाँ प्रश्न पार्न खोजिएको थियो, मैले स्लाइडमा राखेको थिएँ। र कोखदेखि मृत्युसम्म भन्ने बृहत स्वास्थ्य स्याहार भन्ने कार्यक्रम चाहिँ सन् 1946मा भारतको भोरे कमिटीले अगाडि सारेको पाइन्छ। हामीले भनिन्छ जन्मदेखि मृत्युसम्म भन्यौँ नि, कोखदेखि नै हामीले विभिन्न किसिमको गर्भमा छँदादेखि नै हामी विभिन्न औषधिहरू खाने गर्छौँ। कसैलाई आइरनको कमी छ भन्छ, कुनैलाई हामी महिनै पछि जचाउन जान्छौँ। अहिले त झन् विकृति के भएको छ भने यो भिडियो एक्सरे गरेर छोरा र छोरी छुट्याएर फाल्ने भन्ने पनि आइरहेको छ। यस्तो चाहिँ यो हुँदैन भनेर हामी अभिभावकले बुझ्नुपर्छ। किनभने हामी त्यत्तिकै बुढो भएका त होइनौँ नि, हो त। हामीले लामो समय यसरी हिँडिरहँदा, बाटो पार गर्दै गर्दै जाँदा यो मुङलिन भयो, यो गजुरी भयो, यो काठमाडौँ भयो, होइन, काठमाडौँ भयो। अब म यहाँसम्म मुङलिनसम्म आएको छु भने यता आएकै छैन भने यताको कुरा त मलाई थाहा हुँदैन नि, हुन्छ त। ज्येष्ठ नागरिक त अब जति यतिले यो मुङलिनसम्मको बाटो भन्छ नि, यसले त मुङलिनको यसको बाटो त भन्ने भयो नि, त्यो त्यत्तिकै बुढो भयो हुँदैन। हेर्नुहोस्, हामीले दिनदिनै केही त सिकिरहेका हुन्छौँ। त्यो ज्ञान चाहिँ जुन हाम्रा अग्रज ज्येष्ठ नागरिकले दिने ज्ञान कुनै पनि सङ्घ संस्थाले हामीलाई दिन सक्दैन।
सक्दैन।
उनीहरूले देलान्, सर्टिफिकेट देलान्, किताबमा लेख्लान्, उनीहरूले व्यवहारमा जुन ठक्कर खाएर कुनै दिन यसो विचार गर्नु त धेरै पानी खायो भने पहिला एकदम राम्रो हुन्छ भन्ने डाक्टरको सल्लाह थियो। अहिले चाहिँ एकैचोटि धेरै पानी खाँदा हुँदैन है, भत्तै प्रेसर बढ्छ भनिएको छ नि। अब हामीले नै विचार गर्छौँ कि कुनै चिज खाँदा पेट दुख्छ, बिहान उठ्ने बित्तिकै सुन्तला खानुहोस् त पेट दुख्छ नि। नाति नाति नाना ए बाबु अहिले त नखाऊ है, एकछिन केही खाएर खाऊ भने त्यो ज्ञान त हामीलाई स्कुलमा कलेजमा भन्दा पनि त्यो उनीहरूले व्यवहारको ज्ञान सिकाउने भयो क्या। त्यही भएर ज्येष्ठ नागरिक हामी अभिभावक भइसकेका छौँ। हामी चाहिँ अर्थपूर्ण एकदम सक्षम राम्रो अभिभावक हुनको लागि पनि एउटा काम लाग्छ भनेर मैले आज यस शीर्षकमा तपाईँहरूमाझ केही जानकारी दिने प्रयास गरेको हो। र विद्यालयले पनि अभिभावक भेला राखेको हुन्छ र अभिभावकलाई प्रशिक्षण पनि दिने गर्दछ। त्यो किन त बच्चाले पढेन पढेन बच्चालाई स्कुलमा पनि पेलेको छ, बच्चा केही कमजोर छ भने घरमा पनि पेल्यो भने त त्यो बच्चा त नकारात्मक अवस्थामा जान्छ नि। आफ्नो बच्चाले कति सही गरेको छ, के गरेको छ, सबैले स्कुलमा केही चोर हो अरे, उसले चोरेकै थिएन। हाम्रा यो नाङ्गा आँखाले हेरेर केही पनि हुँदैन। त्यो पेन अर्काले भने त मेरो अब बच्चालाई चोर लगाइदियो, त्यो पेन चोर्यो भन्यो भने त त्यो बच्चालाई त एकदमै भित्रैदेखि गिल्टी फिल हुन्छ। उसले केही सोचेर होमवर्क गरेको हुँदैन र घरमा आएपछि नि बाबाले कलम चोरिस् त भनेर हामीले थप्पड लाग्यो भने त्यो बच्चाको स्थिति के हुन्छ? त्यो त्यसरी बच्चामा एउटा आत्मबल ल्याउने विषयमा चाहिँ हामी अभिभावकले ध्यान दिनै पर्छ। र हामीले भर्खरै धेरै नराम्रा घटना विद्यालयमा भएको सुनेका छौँ, तर हामीले यहाँ तोकेर नभनौँ, किनभने हामीले यहाँ बोलिरहेको छ। हाम्रो यो जानकारी यही कोठामा मात्र सीमित हुँदैन, हामी राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरसम्म हाम्रो यो जानकारी जाने गर्दछ। र समग्रमा गल्ती नगर्दा नगर्दै पनि बच्चाहरू नराम्रो दुर्घटनामा परेका छन्। बच्चाको कमजोरी हो भने अभिभावकले ध्यान दिन नसकेको, विद्यालयले पनि पारिवारिक वातावरण दिन नसकेको र बालबच्चालाई पनि कुनै अचानक परिस्थितिले पिरोलेर उसले आफूलाई कन्ट्रोल गर्न नसकेको अवस्थाले पनि यस्ता दुर्घटना घट्ने गर्दछन्। र हो, कडा सजाय गर्नुपर्दछ र न्याय दिनुपर्दछ। अब मान्छे त गइ नै सक्यो, अब न्याय मागेर केही आफूलाई हुने त हो, तर फर्केर त आउँदैन नि। त्यस्ता अवस्था आउन नै नदिन घर परिवारबाट पनि अभिभावकले अत्यन्त ध्यान दिन अत्यन्तै आवश्यक छ। र अब हामी अर्को स्लाइडमा जान्छौँ, भनौँ भने स्लाइड त देखाउन सकेको छैन, अर्को बुँदामा जान्छु होइन। सम्भावित दुर्घटनाबाट हामीले बालबच्चालाई जोगाउनु पर्दछ। मैले युट्युब हेर्दै थिएँ, घरमा पालेको कुकुरले नानीलाई टोकेछ र बच्चा कति दिनपछि औषधि उपचार गर्दा नलागेर मरे भन्ने समाचार भर्खर भर्खरै पढेको थिएँ।
यदि त्यो बच्चालाई यी घरपालुवा जनावर पशुपन्छीसँग नराखेको भए त्यो अवस्था आउँथ्यो र आउँदैन थियो। यदि त्यो कुकुर राखे पनि उसलाई सही समयमा औषधि गरेर स्वास्थ्य कुकुर भएको भए पनि यो समस्या आउँदैन थियो। तर डाक्टरले उपचार गर्दा गर्दै पनि नयाँ नयाँ रोगहरू आउने गर्दछ। अब त्यो जनावरसँग आफ्नो बच्चा खेल्न दिनु चाहिँ कतिको राम्रो कुरा हो, तपाईँहरूलाई कस्तो लाग्छ?
ज्यादै नराम्रो कुरा लाग्छ हामीलाई।
हो, मैले यही कुराहरू चाहिँ म पूर्ण हुनलाई भन्छु। मेरो मात्रै भनाइराख्दाखेरि के हुन्छ भने ओहो म त कतै मैले भनेको कुरा मान्यता हुन्छ त भने जस्तो पनि मलाई लाग्छ कि म चाहिँ सिक्न आएको। अब त्यो राम्रो होइन नि बिराला, अनि कतै बाँदर पालेको छ अरे उसलाई रिस उठाइदिन आँखा झिक्दैछ, अनि त्यो पनि राम्रो होइन। बालबालिका चञ्चल स्वभावका हुन्छन् र त्यो स्वाभाविक क्रियाकलाप हो। बालबच्चालाई खेल्न नदिने गर्ने पनि होइन। उनीहरूको यस कार्यलाई रोक्नुभन्दा पनि सहज वातावरण सिर्जना गर्नुपर्दछ। जस्तै धारिला सामान, अब चक्कु राख्यो, लो हात काट्यो, चक्कु, सिसाका भाँडा, औषधि, विषादी चिजहरू बालबालिकाले नभेट्ने गरी राख्नुपर्दछ। साथै सवारी साधन, डुलुवा कुकुर आदिबाट पनि सुरक्षित राख्ने। अहिले अगाडि आएर भन्नुभयो नि हजुरले होइन त, हो नि, औषधिहरू बालबच्चाले नभेट्ने ठाउँमा राख्ने भन्नुभएको थियो नि। अब हाम्रो जुनसुकै कार्यक्रममा नि हामीलाई चाहिने कुरा लगभग आएकै हुन्छ कि। आजको चाहिँ मेरो बिल्कुलै छुट्टै छ, मैले चाहिँ कहाँ जानकारी दिने भनेर चाहिँ भन्नु पर्दैन, तर पनि हामीले भेटघाट हुन्छ र केही अलिकति थप्ने हो। र त्यस्ता धारिला हतियार राख्दाखेरि बालबच्चालाई भएपछि पछुताउन भन्दा हामीले पहिला नै सतर्कता अपनाउनु पर्दछ।
सतर्क अपनाउनु पर्यो।
र मैले सानोमा सुन्ने गरेको थिएँ कि एउटा दुईटा बच्चा रहेछ, यो बच्चा र यो बच्चा होइन। अनि एउटा यस्तो, मैले त खुर्पा बनाउन जानिनँ होइन, मानौ यो खुर्पा भयो होइन। अनि यो बच्चाले भनेछ खुर्पा लिएर म खेल्छु, अभिभावकले हुँदैन भनेर अनेक फकाएर त्यो खुर्पा खोसेर राखिदिनु भएछ। अनि अर्को अभिभावकले के गर्नुभएछ भने अति नै रोयो, जिद्दी गरो जिद्दी गरो भनेर छोडिदिनु भएछ। र त्यो बच्चाले के गर्यो त, केही अङ्गभङ्ग भयो नि। अब बच्चाको एकछिनको खुसीको लागि त्यो हामीले कस्तो अपनाउनु पर्छ नि, उसको खुसीलाई अंशतिर मोड्न पनि त सकिन्थ्यो नि। खुसीको लागि त्यो खुर्पा दिनुभयो, त्यो अङ्गभङ्ग केही काट्यो केही छिन्यो। पछि यी दुईटा बच्चा भेट भएछन्, यी दुईटा, अनि सँगै भए, यसको चाहिँ अब केही भएको छैन, यो चाहिँ घाइते भयो। यसले भनेछ हेर मेरो त यस्तो भयो, कसरी भयो भन्दाखेरि मेरो अभिभावकले मलाई ख्याल नगरेर म यो अङ्गभङ्ग भयो। मेरो आमाबा त धेरै कडा थिए, मैले यस्तो माग्दा दिनु भएन नि। हो त्यो ठिक हो, तिमी त अहिले स्वस्थ छौ, हामी स्वस्थ हुन त हाम्रा सम्पूर्ण अङ्गहरू चाहिँ ठिक हुन पर्यो नि। म जिन्दगीभरिको रोगी भएँ भन्दाखेरि उसले के सोच्यो त, त्यो बेलामा मेरो बा आमाले मलाई बरु केही नबिग्रिने गरी पिटेर अथवा म एकछिन रुन्थेँ होला, कराउँथेँ होला, तर म अहिले कति स्वस्थ हुन्थेँ भन्ने कुरा त्यो बच्चाले गुनासो गर्छ। यो कमजोरी के त, हामीले बच्चा बच्ची रोयो भन्दैमा हामीले त्यो अनावश्यक काममा चाहिँ हौसला दिने, छुटकारा दिने गर्न हुँदो रहेनछ भन्ने कुरा त तपाईँहरू सबैले जानि नै सक्नुभएको छ। तर जानेको कुरा ज्ञान त्यति महत्त्वपूर्ण हुन्छन्। तपाईँहरू मलाई आउँदैन भन्नुहुन्छ नि, त्यो नआएको होइन, त्यो भन्ने बानी हामीसँग नहुँदाखेरि हामी पछि परेका हुन्छौँ र हामी आज अभिभावकीय पालामै छौँ। र अब हामी अर्को बुँदामा प्रवेश गर्छौँ, प्रजातान्त्रिक वातावरण निर्माण गर्ने। बालबच्चालाई अहिले भनिसक्नु भएको छ, बच्चालाई स्वतन्त्र रूपमा अगाडि बढ्न दिनुपर्छ। कसले भन्नुभएको हो? अहिले भन्नुभएको थियो, ल ठिकै छ। अनि बालबालिकाको चौतर्फी विकास हुन प्रजातान्त्रिक वातावरण हुनुपर्दछ। उनीहरूलाई अनुभव गर्ने, बुझ्ने लगायत विविध क्रियाकलाप गर्ने अवसर प्रदान गर्नुपर्दछ। उनीहरूलाई केही पनि गर्न नदिएपछि त उनीहरूले त अनुभव गर्न पाएन। उनीहरूलाई हामीले दमनात्मक व्यवहार गर्न हुँदैन। यदि गऱ्यौँ भने उनीहरूमा के हुन्छ त? दमनात्मक व्यवहारले बालबालिकामा दया, माया र स्नेह, आत्मीयको अनुभूति प्राप्त हुन सक्दैन।
हुँदैन।
उनीहरू चाहिँ अब जे गरे नि यस्तै हो भनेर उनीहरूमा दया माया हराएर जाने गर्दछ। र हामीले उनीहरूबाट जुन अपेक्षा राखेका छौँ नि, त्यो अपेक्षा हामीले पाउँदैनौँ। त्यो उल्टो उनीहरूले हामीलाई उल्टो प्रतिक्रिया दिने गर्दछ। जस्तै समाजले नरुचाएको वातावरणहरू, क्रियाकलापहरू गरेको पाइन्छ नि कुनै कुनै बालबच्चाले, त्यो के त उनीहरूलाई अत्यन्त दमनात्मक तरिकाले राख्दा पनि यस्तो हुनसक्छ। तर सबैमा त लागु हुँदैन। तर हामीले अध्ययनको क्रममा चाहिँ यस्तै कुराहरू जानेर नै हामीले केही कुराहरू थप्दै जाने त हो। र यसै सन्दर्भमा चाहिँ महात्मा गान्धीको भनाइलाई म यहाँ जोड्न चाहन्छु। उनले भनेका छन्, यदि हामीले यो संसारमा वास्तविक सकारात्मक विकास परिवर्तन ल्याउन छ भने, ल्याउन चाहन्छौँ भने हामीले बालबालिकाबाट सुरु गर्नुपर्दछ। यो भन्नाको अर्थ के त? बालबालिकाबाट सुरु गर्नुपर्छ भनेपछि त बालबालिकाबाट सिकाउँदै ल्याउनु पर्यो नि। अब मैले लाएको बानी हामीले त छोड्दिनँ। अब हाम्रो समाजमा भनिन्छ नि, यो पुरानै कुरा पुरानै नयाँ मात्रै लुगा फेरेको हो, मान्छे उयो भन्छ नि। अब उसले त्यही जानेको छ त्यही दिन्छ नि। बच्चैदेखि हामीले सुरु गर्न पर्दो रहेछ। एकैचोटि ल्याएर त यो गर भनेर गर्दाखेरि आधा मात्रै सफल हुन्छ। तर यदि उनीहरूलाई त्यो पनि हुन के छ भने उनीहरूलाई प्राकृतिक तरिकाले वृद्धि विकास भएका छन् भने मात्रै यो सम्भव हुन्छ। र हामीले कुनै पनि प्रकारको समाजमा सङ्घर्ष गर्नु पर्दैन, उनीहरूले नै ठिक गर्छ प्राकृतिक वातावरणमा उनीहरू हुर्किएका छन् भने। र कुनै पनि समाजको समस्याको समाधानमा रिक्तता हासिल गर्नुपर्ने छैन। र यस भनाइबाट पनि हामी प्रष्ट हुन्छौँ कि अब हाम्रो समाजमा परिवर्तन गर्नु छ भने हामीले बालबच्चाबाट पनि सुरु गर्नु पर्दो रहेछ। अब हामी आधा कुरा नराम्रा सिक्दै आएका छौँ, वातावरण त्यही हुर्किएको छ, बिचमा लाँदाखेरि चाहिँ त्यो आधा नै हुन्छ। हामीले सुरुदेखि गर्नु छ, यो समस्या समाज परिवर्तन गर्नु छ भने चाहिँ हामीले बालबच्चाबाट सुरु गर्नुपर्छ। यो अभिभावकले अत्यन्त ध्यान दिनुपर्ने कुरा हो। र अब अर्को बुँदा रहेको छ, सबै बालबालिकाहरू एकै प्रकारका हुँदैनन्। क्षमता, व्यवहार, आवश्यकता तथा रुचिहरू फरक हुन्छन्। जस्तै अब कोही स्कुलमा फर्स्ट भएर आउँछ, कोही चाहिँ अब ठिकै पास हुन्छ, अनि कसैको बोली प्रष्ट त कसैको अस्पष्ट पनि हुन्छ, कोही शारीरिक रूपमा कमजोर पनि हुन्छन्, कोही मानसिक रूपमा कमजोर हुन्छ। र आमा बाबुले यस्ता बालबालिकालाई एक अर्कामा तुलना गर्नु भएन र उनीहरूको मनोबल गिराउने तथा हतोत्साही हुने कार्य गर्नु हुँदैन। हे त त जान्दैनस् त गर्दैनस् भन्यो भने ए मैले त नगरेकै रहेछु, मैले नजानेकै रहेछु भन्ने चाहिँ झन् त्यो बच्चामा सामाजिक असर पर्दै जान्छ। यस्तो अवस्थालाई ध्यानमा राखी उनीहरूको अवस्थालाई स्वीकार गरी आफ्नै गतिमा वृद्धि विकास गर्ने अवसर प्रदान गराउनु पर्दछ। कोही त छिटो लेख्छ होइन, कोही ढिलो लेख्छ नि। उसले ढिलो लेख्नेलाई पनि हामीले जाँच दिँदा पनि केही समय ढिलो लेख्नेलाई अलिकति समय ल है लेख्नु चाहिँ अलिकति दिन्छ नि। कोही कमजोर छ भने विद्यालयमा छुट्टै राखेर जाँच दिन लाउँछ। त्यो चाहिँ हामीले घरमा हाम्रा बालबच्चालाई, हाम्रा नाति नातिना होलान्, छिमेकीमा नि होलान्, हामीले केही जानकारी दियौँ भने उसको भविष्यमा राम्रो सुधार आउँछ। यति गरेर हामीले परिवर्तन ल्याउन सक्छौँ भने हामी किन नगर्ने त भनेर मैले यो कुराहरू राखेको हो।
त्यो नजाने पनि हौसला दिनु पर्यो।
हौसला दिन, हौसलाले त मान्छेलाई अगाडि बढाउँछ।
अनि ऊ खुसी हुन्छ, प्रष्ट पनि हुन्छ।
संसारमा जान्ने र नजान्ने, फेल पास, बच्चामा होचो अल्पो, कालो गोरो, मोटो दुब्लो भन्न अहिले पाइँदैन। यो अमेरिकातिर त कानुनै लाग्छ। अब हामीले पढ्दा के गर्यौँ, Ram is a Short boy, Hari is a tall boy भनेर पढ्यौँ। अनि अब त्यो पनि अहिले त हुँदो रहेनछ, उसलाई अर्को बन्न
Ram is the good boy, Shyam is the bad boy.
त्यो पनि भन्न। अब बच्चाले एक वर्षसम्म पढ्यो, भोलि अब अहिले त एसएलसी हराएर के के अब हराउनु भनेको छ
AC
एसइई
एससीमा,
AC आयो।
SE भयो।
त्यही दिन उसलाई ज्वरो आयो कि भोलिपल्ट जान्छु फेल भयो दोहोऱ्यायो दिन। के त्यो बच्चाले एक दिन ज्वरो आउनु उसको हातको कुरो थियो? थिएन।
थिएन।
अब त्यसको त्यो फेरि फेल भएपछि फेलै भइहाल्यो। त्यस्ता समस्या पनि अब हामीले उठाउनु पर्छ। उसले जानेर पनि त ऊ त बिरामी हुनु त कतै बाटोमा आउँदा झुकेर लड्यो, जानै सकेन, त्यसको व्यवस्था थियो कि थिएन चाहिँ मैले प्रष्ट चाहिँ बुझेको छैन। तर त्यो बच्चा फेल हुन चाहिँ एक दिन ज्वरो आएर सबै कुरा ऊ फेलै भएको भन्ने त मान्यता दिन सकिँदैन। लु तपाईँहरूलाई म एउटा जाँच दिउँ होइन, तपाईँहरूले एउटा तरिकाले लेख्नुहुन्छ, मैले एउटा तरिकाले लेख्छु। अनि मेरो चाहिँ नम्बर धेरै आयो, तपाईँको थोरै आयो, तपाईँको धेरै आयो, मेरो थोरै आयो भनेर हामीमा यो जान्ने यो नजान्ने हुँदैन। त्योभन्दा छुट्टै फरक कुरामा तपाईँहरूको ज्ञान हुनसक्छ। त्यसैले हामीलाई कसैले बाटोमा हिँड्दा पनि ए यो बुढो मान्छे भनौँ भने हामीले त्यसमा चाहिँ चित्त दुखायौँ भने कसको कमजोरी? त्यो भन्नेको कमजोरी कि हाम्रो कमजोरी?
हाम्रो कमजोरी।
हाम्रो कमजोरी। अनि किनभने उसले त त्यही देख्यो त्यही भन्यो नि।
तपाईँलाई कस्तो छ भनेर सोध्यो भने मलाई ठिक छ, तपाईँलाई कस्तो छ भनेर हामीले पनि जवाब दिने आदान प्रदान हुन्छ।
अनि म ज्येष्ठ नागरिक भएँ, मलाई चाहिँ किन पढ्न, ज्येष्ठ नागरिकमै म इच्छुक भएँ त किन पढेँ भन्दा पनि अब वृद्ध हुँदै गएपछि त योमा यसले के भन्छ र के जाने र भन्ने जस्तो आशय बुझिने कि। अब थपक्क खाने बस्ने लाउन खान पनि अब घरै बसे भइहाल्छ नि भने। तर हामी बुढो हुँदैमा हाम्रा सम्पूर्ण काम त रोकिँदैन नि, हामीले त आफूले हिँड्न नि पऱ्यो, समाजमा नि हिँड्न पऱ्यो। त्यही उद्देश्यले मैले चाहिँ के गरेँ भने होइन, यो बुढेसकालमा बुढो भयो भन्छन्, यो त पढ्नु पर्ने रहेछ, बुढेसकालमा के गर्नु हुँदो रहेछ, के गर्नु हुँदो रहेछ, किन घरै बसेर खाने हो त भनेपछि मैले यो ज्येष्ठ नागरिकै विषय रोजेँ कि। रोज्दाखेरि मर्ने बेलामा हरियो काँक्रो भने, यदि म नपढिकन घर बस्थेँ भने पनि म त बुढो हुने क्रम र मेरो गतिविधि त हुन्छ नि, दोकान सकेर मेरो उमेर त रहँदैन। कुनै पढेरै बुढो हुन्छ, कुनै काम गरेर बुढो त सबै हुन्छ नि। जन्मेदेखि गर्भमा रह्यो भने नि आज एक दिनको गर्भ, भोलि दुई दिनको गर्भ, बाटो त त्यही हो नि। तर वृद्ध हुन पनि आजको भोलि नै हुन्छु भनेर हामी पाउँछौँ त? पाउँदैन। वृद्ध हुन पनि त हामीले समय पाएर, त्यसमा पनि वृद्ध हुनु त एउटा भाग्यको कुरो हो नि त। कति एक्सिडेन्ट भएर मरेका छन्, कति के भएर मरेका छन्। हामी यो ठाउँसम्म आइपुग्नु भनेको हाम्रो भाग्यको कुरा हो। र हामीले समाजलाई दिने एउटा मार्ग पनि हामीले जीवनको लामो भोगाइबाट प्राप्त गरेको ज्ञान दिन सक्यौँ भने त हामीले पनि त समाजमा केही योगदान गरेका छौँ नि, गरेका छैनौँ। हामी समाजको लागि आवश्यक छौँ, परिवारका लागि आवश्यक छौँ भन्ने चाहिँ हाम्रो मनसाय हुनुपर्छ र हामी अर्थपूर्ण जीवन बिताउन सक्नुपर्दछ। र यस्तो अर्थपूर्ण जीवन बिताउनको लागि हामीले परिवारमा अभिभावकीय कला प्रयोग गरेर हामी अभिभावकको राम्रो भूमिका निभाउन सक्यौँ भने हाम्रो जिउने कला पनि त राम्रो भयो नि। ओहो हजुरबाले त राम्रो कथा भन्नुहुन्छ भनेर नाति नातिना झुम्बिन्छन्, झुम्बिँदैन? झुम्बिन्छन् नि। अनि त्यसले के हुन्छ त, मनोरञ्जन पनि एउटा स्वास्थ्यको पाटो हो कि। अनि बिरामी भए टाउको दुखे कस्तो झ्याउला भनेर त बच्चा सुत्छ भने हजुरबाले म कथा भन्छु भनेपछि गुर्र कुदेर आउँछ। त्यो पनि एउटा राम्रो पक्ष हो।
हो।
अब हामी अर्को बुँदामा जाँदैछौँ कि हामीले विद्यालयमा, घरमा हामीले शिक्षा दिँदाखेरि चाहिँ जीवन उपयोगी सिप सिकाउनु पर्ने अहिलेको आवश्यकता छ। हामीले के गर्छौँ, बोर्डिङमा विद्यालयमा पठाउँछौँ, एउटा केही जानेको हुँदैन, तरकारीमा फलफुल राख्यो भने त्यहाँ पानी हाल्दैन भनेपछि यस अवधारणा चाहिँ यो अमेरिकाबाट आएको हो कि जीवन उपयोगी शिक्षा दिने। त्यो जीवन उपयोगी शिक्षा हामीले लिएका छौँ भने वृद्ध अवस्थासम्म पनि त हामी बाहिर जान नसकेपछि त घर वरिपरि फुलमा पानी हाल्छौँ नि, त्यो हाम्रो बानी भइसकेको हुन्छ क्या। एउटा घिराउलो फल्यो भने विषादी रहित घिराउला त हामीले खान पायौँ। परिवारले त्यो यो बुढाबुढी बसेर के यति काम गरेर हुन्छ, यिनीहरूको वृद्ध भत्ता।